या गगनजीको पक्षमा वा शेरबहादुरजीको विपक्षमा बोल्न आएको होइन, विधानले जे भनेको छ त्यही बोल्छु।
त्यसलाई चाहिँ अद्यावधि गर्नुपर्छ। हिजो सभापतिको ठाउँमा शेरबहादुरको नाम थियो, शेरबहादुर देउवाजीको नाम थियो, आज कसको नाम हुने हो? गगन थापाको नाम हुने हो।
प्रक्रिया एका ठाउँमा छ, बाधा अड्काउको प्रक्रिया अर्को ठाउँमा छ, पारित गर्न पर्ने विषयहरू अर्का ठाउँमा छन् र एक वर्ष कार्य समितिले चाहिँ म्याद थप्ने विषय अर्को ठाउँमा छ।
गगन थापाजीले हामीसित 56% छ भनेर घोषणा गरेर अगाडि आज निर्वाचन आयोगमा गइसक्नुभयो। शेरबहादुरजीकोले चाहिँ हाम्रो यति प्रतिशत छन्, उसको यति प्रतिशत हो भन्न सकेन। यो महाधिवेशन हुनुभन्दा अगाडिसम्म के भने गरेको सिग्नेचर नक्कली हो, 51% पुग्दैन भनेको थिए, त्यो त भन्न पाइयो। जब ती व्यक्तिहरू उपस्थित भए भन्नुभयो भने भन्नु के भयो त भन्दा यो महाधिवेशन गैर कानुनी छ, विधानसम्मत छैन।
लोकतन्त्र धर्मराएको लोकतन्त्र फेरि पुनः ट्र्याकमा आउने कि नआउने, यत्तिकै लोकतान्त्रिक प्रणाली बिलाएर जाने कि नजाने चिन्ता त्यहाँ पहिलो छ।
त्यसकारण के छ, निर्वाचन आयोगले गर्ने भनेको चाहिँ के हो भने महाधिवेशनको जुन म्यान्डेट हो त्यो म्यान्डेटलाई चाहिँ के छ भने स्वीकार गर्नु, त्यसलाई दर्ता गर्नु, त्यसलाई अद्यावधिक गर्नु, त्यसलाई अप टु डेट गर्नु। हिजो एउटा महान्यायाधिवक्ताले मुद्दा चलाएको थियो, अर्को महान्यायाधिवक्ताले यसरी मुद्दा संशोधन गर्दै जाने हो, फिर्ता लिँदै जाने हो भने विधिको शासन कहाँ जान्छ? राज्य भन्ने चिज कहाँ जान्छ? राज्य नै अपराधी उम्काउनलाई लागेको छ, राज्य नै अपराधी बचाउनलाई लागेको छ। प्रधानमन्त्रीको नलेज बिना यो कुरा हुँदैछ भने प्रधानमन्त्रीले आफ्नो महान्यायाधिवक्तालाई तत्काल चाहिँ के छ भने बर्खास्त गर्नुपर्ने हुन्छ। And she has to be sacked. महान्यायाधिवक्तालाई स्याक गरिनुपर्छ, बर्खास्त गरिनुपर्छ।
ल्याउन सकिएको छैन भने अल्पमतमा परेको व्यक्तिले म मान्दिनँ भनेर जाने राज्य सरकार होइन। त्यसै हुनाले the ball is in the court of निर्वाचन आयोग। नेपाली कङ्ग्रेसको विधानको दफा नियम 17 के भन्दो रहेछ भने प्रत्येक 4 वर्षभित्रमा महाअधिवेशन बोलाउनै पर्ने। पार्टी फुट्नलाई अल्पमतमा परेर मात्रै पार्टी फुट्यो मानिँदैन, पार्टी फुट्नलाई पार्टी छोडेर अर्को पार्टी दर्ता गर्नुपर्छ। एउटै पार्टीमा 100% भन्नुमा एउटाले 56 भन्यो, एउटाले 60 भन्यो भने कहाँ भयो भने कि एउटाले त गलत गरेकै हुन्छ।
लोकतान्त्रिक पार्टी फुट्नु या लोकतान्त्रिक पार्टीको नेतृत्वमा विवाद आउनु, सहज रूपले चाहिँ अधिवेशन नहुनु र त्यसलाई चाहिँ भएको विशेष महाधिवेशनको मान्यताका विषयमा प्रश्न चिन्ह खडा हुनु र देशको निर्वाचन त्यही कुरामा चाहिँ रुमल्लिनु त्यो राम्रो कुरा होइन, राम्रो लक्षण होइन।
र हामी जेनजीको भाइ बहिनीलाई पनि म आग्रह के गर्न चाहन्छु भने तपाईँहरूको रगतमाथि यो सरकार बनेको छ। तपाईँहरूको नारा भनेको माग भनेको सुशासनको माग थियो। तपाईँहरूले सुशासनको लागि तपाईँहरू शहादत हुनुभएको थियो, भ्रष्टाचारको विरोधमा तपाईँहरूको रगत बगेको थियो। आज तपाईँको एजेन्डालाई हाइजेक गरेर आज सरकार चाहिँ के छ भने अपराधीलाई जोगाउन लागिरहेको छ।
हिजोको विशेष महाधिवेशनबाट सभापति बन्नुभएका गगन थापाले आफ्नो टिम लिएर आज निर्वाचन आयोगमा गएर कायम मुकायम प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूसँग रामप्रसाद भण्डारी लगायत सबैलाई अगाडि राखेर भन्नुभएको छ, 6 गतेभन्दा पहिला हामीलाई निर्णय दिनुहोस्। निर्वाचन आयोगले पनि निर्णय दिनु छ, किनभने देशको सबभन्दा ठुलो पुरानो पार्टीलाई बाहिर राखेर मुलुकलाई चुनावमा त लिएर जान सक्नुहुन्न, उहाँले चुनाव सम्भव छैन। त्यसैले अब काङ्ग्रेसलाई पनि चुनावमा लिएर जानु छ। काङ्ग्रेसलाई चुनावमा लिएर जाने हो भने अब निर्वाचन आयोगले एउटा निर्णय त दिनै पर्छ। म पनि भन्छु निर्वाचन आयोगलाई छिटोभन्दा छिटो एउटा निर्णय गर्नुहोस्, कि त चुनावको मिति सार्नुहोस्। निर्वाचन आयोगले सक्छ, निर्वाचन आयोगले चाह्यो भने सक्छ। तर भित्री रूपमा म आज दुईजना अधिवक्ता, वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित र इन्द्र अर्यालजीलाई साक्षी राखेर भन्न चाहन्छु, निर्वाचन सरोस् भन्ने दलहरूको चाहना छ। भित्री रूपमा उनीहरू आज निर्वाचन सरोस् भन्ने मनस्थितिमा छन्, बाहिर भन्न सकेका छैनन् कुनै पनि दलका नेताहरूले। तर मैले पाएको सूचना के छ भन्दाखेरि नेपाली काङ्ग्रेस पनि, एमाले पनि, नेपाली कम्युनिस्ट पार्टी पनि, सानातिना नयाँ पुराना सबै वैकल्पिक शक्तिहरू पनि निर्वाचन सरोस्, वैशाखमा होस्, वैशाखको 28 गते होस् भन्ने उनीहरूको प्रस्ताव छ। किन भन्दाखेरि त्यसको कारण छ। अब हिमाली भेगमा फागुनमा चुनाव कसरी हुन्छ? मधेसमा होली छ, फागुनमा 18-19 गते होली छ, होली पर्वको। त्यसैले सबैको चाहना छ निर्वाचन सरोस्, तर कसले पहिला भन्ने भन्ने होडबाजी छ।
प्रधानमन्त्री सुशीला कार्की चाहनुहुन्छ निर्वाचन गर्नै चाहनुहुन्छ। मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि कुरा गर्दाखेरि उहाँको भनाइ छ चुनाव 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 निर्वाचन। सुरक्षा निकाय पनि निर्वाचन गर्न कम्मर कसेर लागेको छ, निर्वाचन आयोग पनि लागेको छ, तर दलहरू खेलाडीहरू तयार नभएसम्म चुनावको के औचित्य रहन्छ? चुनाव त दल चाहियो, खेलाडीहरू तयार हुनु पर्यो। त्यसैले आज हाम्रो एजेन्डा भनेको गान्धीजी, इन्द्रजी, अब कुन चाहिँ दल वैधानिक हुन्छ, कुन चाहिँ दलले आधिकारिकता पाउँछ, कुन चाहिँ दल आज चुनावमा जाँदा काङ्ग्रेस, शेरबहादुर देउवा काङ्ग्रेस कि गगन थापा काङ्ग्रेस, कसले रुख चिन्ह पाउँछ, कसले पार्टीको चार तारे झन्डा पाउँछ, आधिकारिकता वैधानिकता कसले पाउँछ, हिजोको विशेष महाधिवेशनले पाउँछ कि पुरानै काङ्ग्रेसको नेतृत्वले पाउँछ शेरबहादुर देउवाले? साँच्चीकै यसको बारेमा स्पष्ट रूपमा आफ्नो कुरा राख्न म गान्धी पनि लागेर गर्न चाहन्छु। तर म भन्छु शेरबहादुर देउवाले जीवनमा फेरि एकपटक हिजो गल्ती गर्नुभयो। शेरबहादुर देउवा भनेको डेमोक्रेट लिडर हो, उहाँको योगदानको म नजरअन्दाज गर्दिनँ, तर काङ्ग्रेसलाई फुटबाट बचाउन शेरबहादुर देउवाले सबै कुरा त्याग्न तयार हुनुपर्थ्यो, सबै कुरा। शेरबहादुर देउवाले काङ्ग्रेसलाई फुटबाट बचाउनलाई उहाँले सभापति पनि त्याग्नु पर्थ्यो। किन भन्दाखेरि शेरबहादुर देउवा दोस्रो पटक सभापति बने हो, 4 पटक प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री बनेको व्यक्ति हो। उहाँले चाहेको भए काङ्ग्रेसलाई फुटबाट बचाउन सक्नुहुन्थ्यो, तर त्यसमा शेरबहादुर देउवा चुक्नुभयो। गगन थापाले पनि पार्टी फुटाएर म राम्रो गर्नुभयो भने भन्दिनँ, अरूले यहाँ प्रशंसा गर्ला। कुनै पनि पार्टी फुटाउनु गलत हो लोकतन्त्रमा। आज लोकतन्त्र कमजोर छ, संविधान सङ्कटमा छ, देशको सबभन्दा ठुलो दल फुटेको छ। अनि यहाँ वकिलहरू, हाम्रा वकिलहरू ताली बजाएर वाह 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 भन्छन् दल फुटाउनेलाई। फेरि गजबका छन् वकिलहरू, गजबका छन्, मैले चिनेका वकिलहरू देशको। गान्धीजी आफ्नो कुरा राख्दै आग्रह गर्न चाहन्छु।
यस रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाज्यू, डायसमा उठ्नुभएका वरिष्ठ अधिवक्ताज्यूहरू, हाम्रो र साथै आज तपाईँहरू यो मिडियाकर्मी साथीहरू, आज धेरै दिनपछि तपाईँहरूको माझमा आएर केही कुरा बोल्ने मौका पाउँदाखेरि म खुसी छु। मेरो नाम हो प्राध्यापक डाक्टर गान्धी पण्डित। म पेसाले कानुन व्यवसाय र वरिष्ठ अधिवक्ता हुने हुँ। र आज यहाँ आउँदै गर्दा ऋषिजीसित मैले बिहान पनि नेपाली जनता रेडियो कार्यक्रममा बोलेकै थिएँ र उहाँले गान्धीजी तपाईँले अझै स्पष्ट पारिदिनु पर्यो भन्ने हुनाले एउटा कुरा म के स्पष्ट पार्न चाहन्छु भने, म आज शेरबहादुर देउपा अल्पमत छ कि गगन थापा बहुमत छ कि भन्ने यो ठिक र ऊ ठिक, त्यो ठिक र बेठिक भनेर बोल्न आएको होइन। म बोल्न के आएको भने यो कुनै पनि नेपालको पार्टी, चाहे नेपाली कङ्ग्रेस भनौँ चाहे एमाले भनौँ, कुनै पनि पार्टी वैधानिक रूपबाट निर्वाचन आयोगमा दर्ता भएका हुन्छन् र निर्वाचन आयोगमा दर्ता हुँदा उनीहरूले आफ्नो पार्टीको नाम, पदाधिकारी, विधान, चिन्ह सबै चिजहरू दर्ता गरेको हुन्छ। भन्नुको अर्थ कुनै पनि पार्टीको विधान चाहिँ सङ्घीय कानुन बमोजिम, दल सम्बन्धी, दल दर्ता सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन अनुसार पनि त्यसलाई स्वीकार गरेको हुनाले यो कानुनी दस्तावेज पनि हो। त्यसैले आजको दिनमा कुनै पनि नेपाली कङ्ग्रेसको सन्दर्भमा हेर्दाखेरि नेपाली कङ्ग्रेसको विधान 2017मा एउटा कुरा के स्पष्ट पारेको छ भने त्यसको नियम 43मा गणपूरक सङ्ख्या भनेको छ। गणपूरक सङ्ख्या भनेको चाहिँ के त भन्दाखेरि कुनै पनि पार्टीको अधिवेशन, पदाधिकारीको बैठक, निकायको बैठकको चाहिँ गणपूरक सङ्ख्या भनेको 51% भनेको छ। त्यसैले अब आज त्यो अवस्थामा नेपाली कङ्ग्रेसका प्रतिनिधि के अरे महाअधिवेशन प्रतिनिधिहरूले के अरे असोजमा के भने 54% ले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउनलाई आह्वान गरे। भए नियमित अधिवेशन, नभए चाहिँ विशेष अधिवेशन बोलाउँ भनेकोमा नेपाली काँग्रेसको कार्य समितिले विशेष अधिवेशन पनि बोलाएन, नियमित अधिवेशनलाई पनि 3 महिना सारेर वैशाखमा गर्यो। अब यहाँ दुईटा कुरा चाहिँ कार्य समितिको बारेमा कानुनी रूपबाट बुझ्नुपर्छ। नेपाली काँग्रेसको पुरानो चाहिँ कार्य समितिले महाअधिवेशन जुन मक्सिरमा हुनुपर्थ्यो त्यो महाधिवेशन सार्न पाउने कि नपाउने, सार्नको लागि कार्य समितिमा त्यो अधिकार यो नेपाली काँग्रेसको विधान 2017ले दिएको छ कि छैन, एउटा प्रश्न। दोस्रो प्रश्न, यदि महाअधिवेशन, विशेष महाअधिवेशन जुन 40% सदस्यभन्दा माथिका सदस्यहरूले माग गरेर निवेदन दिएका थिए, त्यो महाअधिवेशन कार्य समितिले नबोलाएको अवस्थामा के हुन्छ, यही नै प्रश्न हो। सर्वप्रथम के कुरा बुझौँ भने नेपाली काँग्रेसको विधानको दफा 15ले के भनेको छ भने नेपाली काँग्रेसको संरचना निकायमा सबभन्दा उपल्लो निकाय भनेको महाअधिवेशन हो। त्यो महाअधिवेशनलाई विशेष पनि हुनसक्छ, नियमित पनि हुनसक्छ, त्यहाँ विधानले छुट्याएको छैन, तर सर्वोच्च निकाय हो। त्यस्तो महाअधिवेशन सर्वोच्च निकाय हो। 51% भन्दा माथि गणपूरक सङ्ख्या पुगेर यदि महाअधिवेशन बोलाइएको छ भने त्यो महाअधिवेशन गरेको निर्णय सबैले मान्नुपर्छ। अब प्रश्न के उठ्छ, कतिपय कुराहरू महाअधिवेशन नभएको बेला पनि कार्य समितिले निर्णय चाहिँ गरेर कारबाही अगाडि बढाएकोमा के हुन्छ त? एकातिर महाअधिवेशनले एउटा कुरा बोल्ने, सर्वोच्च निकायले, कार्य समितिले अर्को निर्णय गर्यो भने के हुन्छ त बाजियो भन्यो भने त्यही नेपाली काँग्रेसको विधानको नियम 22मा के भनेको रहेछ भने कुनै पनि निर्णय यदि कार्य समितिले गरेको रहेछ भने त्यो गरेको निर्णयलाई पछि बस्ने महाअधिवेशन वा महासमितिको बैठकमा पेश गरेर अनुमोदन गर्नुपर्ने। यदि अनुमोदन गर्नु भने कार्य समितिले निर्णय गरेको आधारमा त्यो निर्णय चाहिँ कार्यान्वयन हुन सक्दैन भन्ने सन्दर्भमा अब आजको विवाद भनेको के हो भने जुन विशेष महासमिति विशेष महाअधिवेशन बोलायो त्यहाँ 51% विशेष महाप्रतिनिधिले सही छाप गरेर त्यो सभा बोलाएको हो कि भन्ने पहिलो प्रश्न। दोस्रो प्रश्न के छ भने हामीले हेर्नुपर्ने, तपाईँले बुझ्नुपर्ने, नेपाली काँग्रेसको विधानको दफा नियम 17ले के भन्दो रहेछ भने प्रत्येक 4 वर्षभित्रमा महाअधिवेशन बोलाउनै पर्ने। यदि बोलाइएन भने के हुन्छ त भन्दाखेरि त्यसलाई सार्न पाइँदैन। 4 वर्षभित्र महाअधिवेशन गर्नै पर्छ, तर यहाँ मक्सिरमा हुनुपर्ने महाधिवेशनलाई कार्य समितिले निर्णय गरेर वैशाखमा पठायो र त्यो पठाउने आधारमा के कुराको अपव्याख्या गरियो त भन्दाखेरि दफा नियम 43मा टेकेको रहेछ। नियम 43 टेकेर के भने एक वर्षसम्म महाअधिवेशन सार्न पर्ने हुनाले वैशाखमा सारिएको छ भनेर भनेको त्यो सारेको रहेछ। सर्वप्रथम मैले लिएको र मैले पढेको विधान अनुसार महासमिति महाअधिवेशनलाई सार्नै मिल्दैन। दफा 43ले महाअधिवेशनलाई सार्ने कुरा गरेको छैन। नियम 43ले के भनेको छ भने पदावधि भन्यो, यहीलाई टेकेर महाअधिवेशनलाई सारेको रहेछ। पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थितिमा केन्द्रीय समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको लागि त्यो चाहिँ कार्यविधि पदावधि बढाउन सकिन्छ अरे। भन्नुको मतलब कार्य समितिले आफ्नो पदावधि त्यहाँ बढाउन सक्यो। कार्य समितिको पदावधि बढाएको कारणले महाअधिवेशनको चाहिँ बढाउन मिल्दैन, अर्को अर्थमा बढ्दैन। अर्को अर्थमा भन्यो भने विधानमा कहीँ कतै महाअधिवेशनलाई सार्न पर्ने अवस्था छैन। त्यही नियमित महाधिवेशन नभएको कारणले यो विशेष महाधिवेशनको रित पुर्याएर बोलाउँदाखेरि विशेष महाधिवेशनले के कुरा गर्यो त भन्दाखेरि म पुसमा आएर त्यसले के गर्यो त भन्दाखेरि एउटा वैधानिकता प्राप्त गरेको देखिन्छ। के भने 51% जाने मान्छेले त्यहाँ उपस्थित भएका छन्। अब च्यालेन्ज के छ भने यो अब यदि यो विवाद पर्यो, एकातिर गगन थापाजीले हामीसित 56% छ भनेर घोषणा गरेर अगाडि आज निर्वाचन आयोगमा गइसक्नुभयो।
शेरबहादुरजीले चाहिँ हाम्रो यति प्रतिशत छन्, उसको यति प्रतिशत हो भन्न सकेन। यो महाधिवेशन हुनुभन्दा अगाडिसम्म के भने गरेको सिग्नेचर नक्कली हो, 51% पुग्दैन भनेको थिए, त्यो त भन्न पाइयो। जब ती व्यक्तिहरू उपस्थित भए भन्नुभयो भने भन्नु के भयो त भन्दा यो महाधिवेशन गैर कानुनी छ, विधानसम्मत छैन। त्यसैले विधानसम्मत नेपाल यो नेपाली कङ्ग्रेसको विधान अनुसार भएको कुनै पनि अधिवेशन कार्य विधानसम्मत छ कि छैन भनेर हेर्ने गणपूरक सङ्ख्या कति छ भन्ने हो। 46मा नियम छ, गणपूरक सङ्ख्या भने 51 हो, 51 पुर्याएको छ भने अब पुग्नु भयो। अब निर्वाचन आयोगले बल्छ, धेरै विवाद छैन। निर्वाचन आयोगले कसको पक्षमा 51% छ त्यही हुन्छ। यदि गगनको पक्षमा 51% छ भने गगन थापा प्रधान के अरे सभापति भयो, वो चाहिँ अल्पमतमा चाहिँ शेरबहादुरजी पर्नुभयो। अहिलेसम्म मौखिक रूपबाट पार्टी फुट्यो भने पनि कानुनी र निर्वाचन कानुनले चाहिँ पार्टी फुटेको भनिँदैन। हिजो बहुमतमा भएको शेरबहादुरजीहरू आज अल्पमतमा पर्नुभयो, हिजो अल्पमतमा परेका इतर पछि आज बहुमतमा पाएका मात्रै हुन्, पार्टी फुट्यो, फुटेको होइन। पार्टी फुट्नलाई अल्पमतमा परेर मात्रै पार्टी फुटेको मानिँदैन। पार्टी फुट्नलाई पार्टी छोडेर अर्को पार्टी दर्ता गर्नुपर्छ। त्यसै हुनाले अब एउटा महत्त्वपूर्ण पक्ष के छ भने निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 ले के भन्यो भने 40 प्रतिशतको कार्य समितिको सदस्यले निवेदन लिएर जानुपर्छ। अब 40% गगन थापाजीको अस्ति निर्वाचित भएकोले पनि लानुहुन्छ, आज पुगिसक्नु भएको छ। अब नेपाली कङ्ग्रेसले गरेपछि अब कसको पक्षमा प्रतिनिधि त्यो महाधिवेशनमा कसको पक्षमा कति छ भने त हेर्नु पर्यो। अब अर्को एउटा च्यालेन्ज के छ भने यहाँ भनेर मात्रै हुँदैन, लिखित रूपमा लेखेर अब निर्वाचन आयोगमा मेरा चाहिँ प्रतिनिधित्व 56% छ, महाअधिवेशन प्रतिनिधि 26 जनाले साइन गरेर 56% गरेको हुनाले भनेर सिग्नेचर दिएपछि शेरबहादुरजीले पनि 56 भनेर आउनुभयो भने या हाम्रो 60% छ भन्यो भने त्यहाँ दुविधा पऱ्यो। अब नक्कल, अब कृत्यको पनि कुरा आउँछ। एउटै पार्टीमा 100% भन्नुमा एउटाले 56 भन्यो, एउटाले 60 भन्यो भने कहाँ भयो भने कि एउटाले त गलत गरेकै हुन्छ। त्यसैले अब निर्वाचन आयोगमा त्यति हलुङ्गो रूपबाट जान सकिँदैन, कृत्य पनि हुनसक्छ। कसैले नभएको सिग्नेचर गर्यो भने त्यस्तो देखियो भने अल्पमत त पर्यो पर्यो, आफ्नो वैधानिक गुमाउने हो, तर कृत्य कानुन अनुसार चाहिँ नभएको कुरा हो भनेर साइन गर्यो भने मुद्दा पनि चल्छ। त्यसैले निर्वाचन आयोगमा जाँदाखेरि कुनै पनि चाहे गगन थापाजीको समूह होस् या शेरबहादुरको समूह होस्, आफू चाहिँ वैधानिक रूपबाट ती व्यक्तिहरूले व्यक्तिगत रूपबाट सही नगरिकन जान सक्दैन। तर जुन तामझामका साथ गगन थापाजीले यत्रो अधिवेशन गराउनु भयो, यत्रा मान्छे उपस्थित गराउनु भयो, 56% को हुबहु सिग्नेचर गरेको थियो। त्यति मात्र होइन, मैले एकचोटि म त शेरबहादुरजीको पक्षमा वा गगनजीको विपक्षमा या गगनजीको पक्षमा वा शेरबहादुरजीको विपक्षमा बोल्न आएको होइन, विधानले जे भनेको छ त्यही बोल्छु। मैले सीताराम केसी निर्वाचन अधिकृत जो प्रमुख थियो उनलाई फोन गरेर व्यक्तिगत सोधेँ, उन त वरिष्ठ अधिवक्ता हुन्, ए सीतारामजी तपाईँलाई थाहा छ यो 51% कटेको हो भन्दाखेरि, दाइ म वरिष्ठ अधिवक्ता हुँ, म आफै निर्वाचन हुँ, म भन्न सक्छु 56% प्रत्येकको नागरिकता र सिग्नेचर मेरो हातमा छ भनेर बोले। यो त कुरा होइन। निर्वाचन आयोगले जसले चाहे इच्छा गरे यो बहुमतमा छ, यो अल्पमतमा बोल्ने होइन। उसले के गर्नुपर्छ भने कसको बहुमत छ भनेर उसले यदि शेरबहादुर देउवाजीको समूहले 51% भन्दा बढी मान्छेले होइन यो अधिवेशनमा भाग लिएकै होइन हामी हौँ भनेर आयो भने शेरबहादुरजीको चाहिँ उसले चाहिँ फेरि अधिवेशन चाहिँ उहाँले कार्य समिति निरन्तरता पाउनु होला। महाअधिवेशनमा चाहिँ गैर कानुनी हुने भयो नि त। म देखाउँछु नेपालको विधानले, नेपाली कङ्ग्रेसको विधानले महाअधिवेशनलाई सार्न पाउने कुनै दफा देखेको छैन। नदेखेको होला त्यो अवैधानिकता त निर्वाचन आयोगले उठाउँछ नि। तपाईँले किन गर्नु भएन? यहाँ बरु विशेष महाधिवेशन भएको छ, तपाईँले त्यति पनि गर्नु भएन, कसरी तपाईँलाई वैधानिक दिने भन्ने प्रश्न उठायो भने शेरबहादुरजीले र त्यो समूहले त जवाफ दिनु पर्यो। दफा नियमको यो दफा अनुसार मैले चाहिँ हामीले सारेका हौँ, हाम्रो अधिकार छ। र कहिल्यै पनि नेपाली कङ्ग्रेसको विधानले के गरेको छ भने महाअधिवेशनलाई सबभन्दा सुप्रिम भनेको छ, त्यसको अधीनस्थ चाहिँ कसलाई गरेको छ त भन्दाखेरि कार्य समिति। कार्य समितिले गरेको प्रत्येक निर्णयलाई अनुमोदन गर्नुपर्छ। भन्नुको अर्थ एक त कार्य समितिले महाअधिवेशनलाई सार्नै सक्दैन र महाअधिवेशनको बारेमा चाहिँ उहाँको निर्णयलाई चाहिँ महाअधिवेशनले अस्ति बसेको चाहिँ के अरे चाहिँ यो यही भुर्कुटी मण्डपमा बसेको महाअधिवेशन हो र 51% भन्दा बढी चाहिँ गणपूरक सङ्ख्या पुर्याएको महाधिवेशनले त त्यो कार्यसमिति सारेको कुरा पनि काटिसकेको हुनाले त्यो वैधानिक हो, मुद्दा चलाउने कुरा भिन्दै कुरा हो। विधान र कानुनमा लेखिएको कुराले नेपालको संविधान र अनुसार निर्वाचन आयोगले पनि दिएको कानुन अनुसार विधान सम्मत तरिकाबाट प्रजातान्त्रिक तरिकाबाट पार्टी चलाउनुपर्छ भनेको हुनाले आजको दिनमा भन्छु। अब के हो त भन्दाखेरि एउटा अल्पमत भयो, जहिले पनि निर्वाचन हुन्छ एक अल्पमत हुन्छ, बहुमत हुन्छ, बहुमतको मान्यता दिनुपर्छ भन्ने नै हो। त्यसैले त्यो चरित्रमा यदि आफूले बहुमतमा ल्याउन सकिएको छैन भने अल्पमतमा परेको व्यक्तिले म मान्दिनँ भनेर जाने राज्य सरकार होइन। त्यसै हुनाले the ball is in the court of निर्वाचन आयोग। निर्वाचन आयोगले पनि दफा 44 अनुसार हेर्नुपर्छ। र एउटा कुरा के भने त्यो विघटन भइसक्यो है, विशेष महाधिवेशन बसेर त्यो विघटन भयो भन्ने कुरा अस्ति 28 गते, यो चाहिँ पुस 28 गते चाहिँ यो विशेष महाधिवेशनको नेतृत्वले सूचना पनि त्यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार सूचना दिएको हुनाले त्यो सूचनाको जानकारी पनि छ। त्यसै हुनाले अब कृत्य जालसाजी गर्नु भएन। कुनै पनि पार्टीमा कसैले 40%, 60%, कसैले 56% ल्याउनै सक्दैन। एउटाले 51, एउटाले 49 ल्याउने हो। जसले गलत राखेको छ ऊ कृत्यमा मुद्दा पनि चल्छ। त्यसो सिरियस कुरा छ। सो अब यो कुरा चाहिँ मजाले चाहिँ निर्वाचन आयोगले यो राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार दफा 43, 44, 45 अनुसार निर्णय गर्छ। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
युवा चाहिन्छ, युवाले नेतृत्व गर्नुपर्छ। अब नेपाली काङ्ग्रेस सभापति गगन थापा बन्नुभयो, तर काङ्ग्रेस फुट्यो। म इन्द्र अर्यालजी, अहिलेको अवस्थामा काङ्ग्रेसको आधिकारिकता कसले पाउँछ?
धन्यवाद ऋषिजी। आदरणीय पत्रकार मित्रहरू, आज माघ सङ्क्रान्तिको उपलक्ष्यमा सबैलाई यो रिपोर्टर्स क्लबबाट माघ सङ्क्रान्तिको शुभकामना दिँदै यो मकर सङ्क्रान्तिले सबैमा नयाँ उमङ्ग, लोकतन्त्रको स्थायित्व, मानवाधिकारको संस्थापन, यी सबै कुराहरूमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मैले आशा गरेको छु। ऋषिजीले नेपाली काङ्ग्रेसको मात्र कुरा गर्नुभयो, विषय त्यहाँनिर मात्र छैन, विषय लोकतन्त्रसँग छ र लोकतन्त्र संस्थागत हुने कि नहुने, लोकतन्त्र धर्मराएको लोकतन्त्र फेरि पुनः ट्र्याकमा आउने कि नआउने, यत्तिकै लोकतान्त्रिक प्रणाली बिलाएर जाने कि नजाने चिन्ता त्यहाँ पहिलो छ। त्यस पछाडि मात्र नेपाली काङ्ग्रेसको कुरा आउँछ, जो आफूलाई लोकतान्त्रिक दल भनेर पहिचान दिन्छ र लोकतान्त्रिक प्रणालीसँग म आबद्ध छु र लोकतान्त्रिक प्रणालीलाई म सुदृढीकरण गर्छु भनेर भन्छ। त्यस पछाडि बल्ल चाहिँ लोकतान्त्रिक दलहरूको विषय आउने हो। पहिलो कुरा त हामीले कानुनी शासनको कुरा गर्ने हो, मानवाधिकारको कुरा गर्ने हो, लोकतान्त्रिक प्रणालीको कुरा गर्ने हो र यो सरकार हामीले परिवर्तन पछाडि 23 र 24 का परिवर्तन पछाडि यो सरकार बन्दै गर्दाखेरि चाहिँ के भनेका थियौँ भने कहिलेकाहीँ पैतालाका मतले पनि सरकार परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ र पैतालाका मतले परिवर्तन भएको जनताको अपेक्षा बमोजिमको सरकार हुन्छ भन्दै गर्दाखेरि अहिले सरकारले गरेका निर्णयहरू, गैरकानुनी निर्णयहरू र यस्ता खालका विषयमा सर्वोच्च अदालतमा मुद्दा फिर्ता लिने कुरा, मुद्दामा छुट दिने कुरा, मुद्दा नचलाउने कुरामा तमाम मुद्दाहरूमा संलग्न मित्र पनि संलग्न भएको सरकार हो यो। हाम्रै मित्र हुनुहुन्छ, यही हामी सँगसँगै मानवाधिकार लोकतन्त्रका पक्षमा चाहिँ आवाज उठाउँदै, अन्यायको विरुद्ध आवाज उठाउँदै र कानुनी शासनको पक्षमा आवाज उठाउने मेरा अनन्य मित्र गृहमन्त्री भएको सरकार छ यो। तर त्यही सरकार उनै मित्र चाहिँ हिजो चाहे त्यो अफ्ताब आलमको मुद्दामा होस्, चाहे चाहिँ सापकोटा के अरे अग्नि सापकोटाको मुद्दामा होस्, चाहे रेशम चौधरीका मुद्दामा होस्, चाहे रिगलका मुद्दामा होस्, विभिन्न मुद्दाहरूमा चाहिँ अङ्कमाल गरेको साथीहरू सँगसँगै हुँदा हुँदै पनि सरकारमा गइसकेपछि त्यो प्रणाली र कानुनी शासन चाहिँ सत्ता आरोहण गर्ने एउटा शब्द मात्र रहेछ भन्ने मलाई आज लागेका कारणले प्रमुख कुरा लोकतान्त्रिक पद्धतिलाई हामीले कति आत्मसात गर्न सक्यौँ र नेपाली काङ्ग्रेसले कति आत्मसात गर्न सक्यो र आन्तरिक लोकतान्त्रिक प्रणालीलाई कति मजबुत बनायो र आजको यो दिन आयो र कस्ता दिनमा आयो भने एक संसद विघटन छ, संसद बाहिरबाट नागरिक भनिएको सरकार सत्तामा छ, निर्वाचनको सम्मुख छ, निर्वाचनका प्रक्रियाहरू अगाडि बढेका छन्, निर्वाचनको प्रक्रिया अगाडि बढेर समानुपातिकको बन्द सूची चाहिँ पेश भइसक्यो। त्यो भएर बीचको अवस्थामा आएर आजका मितिमा नेपाली काङ्ग्रेसको फुटको अवस्था या नेपाली काङ्ग्रेसको रुख र झन्डाको अवस्था, चुनाव चिन्ह र झन्डाको चाहिँ कसको हो भन्ने निर्क्योल गर्ने अवस्थामा आइपुग्दाखेरि पहिलो कुरो निर्वाचन भाँडिन्छ कि, निर्वाचन सर्छ कि, निर्वाचन हुँदैन कि, लामो समयसम्म देश सङ्क्रमण, राजनैतिक सङ्क्रमणबाट गुज्रिन्छ कि, गुजार्न हुन्छ कि हुँदैन, गुज्रिन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँ हामी जस्ता लोकतन्त्रसँग सरोकार राख्ने व्यक्तिहरूले, चासो राख्ने व्यक्तिहरूले, तमाम पत्रकारहरूले, मानवाधिकार कर्मी र कानुन व्यवसायीहरूले समेत त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। एकछिनको चर्को भाषण, एकछिनको चर्का कुरा र एकछिनका चाहिँ भ्युजहरू बढ्ने र नबढ्ने कुराले मात्र देशको स्थायित्वको कुरा आउँदैन, लोकतान्त्रिक प्रणाली संस्थापनका कुरा छैन। निर्वाचनका मुखमा हुन आएको यो विवादले सरकारमै बसेका मन्त्रीहरूले पनि सायद यो कारणले निर्वाचन सर्छ कि भनेर आज बिहानै हामीसँग व्यक्त गरेको अवस्था थियो र निर्वाचन आयोग पनि त्यो विषयमा अन्यल छ। दुई थरीको निवेदन, दुई थरीको निर्णय, त्यसको निर्णय सुनाउँदै गर्दाखेरि र त्यो विवाद अदालतमा जाँदै गर्दाखेरि एउटा लोकतान्त्रिक पार्टी र मुख्य भनिएको पार्टी र विघटित संसदमा चाहिँ त्यो सबैभन्दा ठुलो दलको पार्टीको विवादलाई लिएर निर्वाचन आयोग अड्किन पर्यो भने फेरि पनि मैले निवेदन के गरेँ भनेदेखि लोकतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि, कानुनी शासनलाई ट्र्याकमा ल्याउनका लागि र जनप्रतिनिधिहरूलाई चाहिँ सरकार हस्तान्तरण गर्नका लागि हुने निर्वाचनमा बाधा सिर्जना भयो भने यो सङ्क्रमणकाल बढ्दै जाँदाखेरि यो प्रणाली कहाँ पुग्छ, हामीले सोचेको जस्तो नहुन सक्छ या चाहिँ हामीले देखेको जस्तो नहुन सक्छ र फरक ढङ्गले देश गुज्रिन सक्छ, फरक ढङ्गले देश अगाडि बढ्न सक्छ। त्यो हामीले सबभन्दा पहिला विचार गर्नुपर्ने अवस्था छ र त्यो विचार कसले गर्छ भने राजनैतिक दलहरूले गर्ने हो। नेपाली काङ्ग्रेसका विषयमा दुवै खालका तर्कहरू छन्। गान्धीजी एक थरी भन्नुहोला, दिनेश दाई एक थरी भन्नुहोला, म अर्को थरी भनौला, तर विषय कहाँनिर हो भने यसले हलो अड्काउने काम चाहिँ बढायो है। यो विषयले तत्काल चाहिँ हलो अड्किँदै जान्छ र प्रणालीलाई घाटा पर्छ भन्ने कुरा मुख्य कुरा हो। बाँकी कुरा अदालतमा गएर बहस गरौँला, कसको कति पल्ला भारी छ, कसको उपस्थिति शनाखत हुन्छ कि हुँदैन, ती कुराहरू भोलिका कुरा होलान्। कार्यसमितिले विशेष महाधिवेशन बोलाउँछ या महाधिवेशन प्रतिनिधिले बोलाउँछन्। कार्यसमितिको पदावधि सकिँदै गर्दाखेरि महाधिवेशन प्रतिनिधि रहन्छन् रहँदैनन्। महाधिवेशन प्रतिनिधि भनेको क्रियाशील सदस्यले चाहिँ चुनेर तैँले मेरो प्रतिनिधि चुन्दै भनेर पठाएको प्रतिनिधि हो या ऊ सर्वेसर्वा हो। महाधिवेशन प्रतिनिधि पनि त क्रियाशील सदस्यबाटै निर्वाचित हुने होला। त्यस कारणले गर्दा ती सबै कुरा 4 वर्ष पुगिसकेको समयावधिलाई हिसाब गर्ने हो भनेदेखि क्रियाशील सदस्य सबैभन्दा नेपाली काङ्ग्रेसमा ठुलो हो। त्यस कारणले गर्दा सङ्ख्यात्मक हिसाबले फेरि 51% पुग्दाखेरि त्यसलाई अपमान गर्नुपर्ने या त्यसलाई अपमान गर्नुपर्ने र परिवर्तित अवस्थामा परिवर्तित व्यक्तिहरूको नेतृत्व नस्वीकार्नु पर्ने या नयाँ जेनेरेसनको नेतृत्व नस्वीकार्नु पर्ने त्यो अवस्था पनि होइन। त्यति जडसूत्रवाद भएर वादी भएर नेपाली काङ्ग्रेस बस्यो भने त्यो पार्टी लोकतान्त्रिक हुन सक्दैन। तर त्यसका नाममा, परिवर्तनका नाममा जडसूत्रवाद भन्दा पनि अझ कानुनी प्रक्रिया, विधानका प्रक्रियाभन्दा फरक ढङ्गले चाहिँ जान खोजियो भने त्यसले चाहिँ काल मात्र पर्के, बुढी मरेको भन्दा काल पल्केको संशय गराउँछ र त्यो काल पल्क्यो भने एकजना बुढी मरेको समस्या होइन, टोलैमा काल पर्केपछि काल सबैलाई आउँछ। भोलि अर्को व्यक्तिले शेखर कोइरालाले फेरि 80% पुर्यायो भनेर विराटनगरमा भनिदिनु भयो भने त्यसलाई कसले मान्यता दिने हो, त्यो पनि विषय छ। त्यस कारणले गर्दा यो विवादको विषय उठेको तर्क आफ्नो ठाउँमा होला, चर्का कुरा आफ्नो ठाउँमा होला, विधानका व्यवस्था र विधानका व्याख्या 17(2) का कुराहरू होलान्, बाधा अड्काउ फुकाउने चाहिँ 71को कुरा पनि होला, त्यस पछाडि गएर 43को कुरा पनि होला। के भन्छ, कार्य समितिले पारित गरेका सम्पूर्ण कुराहरूलाई महाधिवेशनले चाहिँ पारित गर्नुपर्नेछ भन्ने कुरा हुँदाहुँदै महाधिवेशनको वैधानिकताका विषयमा प्रश्न चिन्ह खडा भइसके पछाडि, त्यो प्रश्न चिन्ह खडा भइसके पछाडि अब पास गर्यो कि गरेन भन्ने कुराले पनि महत्त्व राख्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक प्रणालीसँग सरोकार राख्ने पार्टी हो र देशको लोकतन्त्रको स्थायित्वसँग सरोकार राख्ने पार्टी भएका हुनाले यसको विधानको दफा 17(2) को अवस्था एउटा 3 महिनाभित्रमा बोलाउन सक्छ। 40% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको आह्वान गरेर निवेदन दिए भने त्यसले चाहिँ 3 महिनाभित्रमा केन्द्रीय कार्य समितिले बोलाउन सक्नेछ भन्ने एउटा व्यवस्था। अब त्यो व्यवस्थाको व्याख्या गर्ने पनि बोलाउने छ भन्ने अनिवार्य व्यवस्था 3 महिनाको, त्यो व्यवस्था कार्य समितिले बोलाएन भने के गर्ने भन्ने त्यसमा उल्लेख नभएको र 71 बमोजिम चाहिँ बाधा अड्काउ फुकाउने गरी पारित पनि नभएको अवस्थामा त्यो पनि विवादको विषय छ। कसले पाउँछ भनेर ऋषिजीले ट्वाक्क सोधे जस्तो त्यति सजिलो होइन र निर्वाचन आयोग हामी पनि होइन र अदालत हामी पनि होइन। हामीले पनि आफ्ना धारणा र विधान पढेर आफूले जानेका कुराहरूको बहस गर्ने हो र त्यो कुराहरू आफूलाई मन परेको या नपरेको पक्ष र विपक्षमा बोल्ने पनि होइन, हाम्रो त्यो धर्म पनि होइन। त्यस कारणले गर्दा विधानको प्रक्रिया एका ठाउँमा छ, बाधा अड्काउको प्रक्रिया अर्को ठाउँमा छ, पारित गर्नुपर्ने विषयहरू अर्का ठाउँमा छन् र एक वर्ष कार्य समितिले चाहिँ म्याद थप्ने विषय अर्को ठाउँमा छ र महाधिवेशनको म्याद थपिन्न कार्य समितिको थपिन्छ भन्ने कुरा त्यति सहज पनि होइन, त्यो विषय होइन, त्यो फरक कुरा हो। त्यस कारणले भोलि निर्धारण हुँदै जाँदाखेरि पनि विधानमा अपुष्ट भएका कतिपय कुराको भोलि व्याख्या होला, छलफल होला, तर देशले परिवर्तन खोजेको हो। परिवर्तनका लागि चाहिँ नेतृत्व परिवर्तनका विषयहरूलाई पनि आत्मसात गर्नै पर्ने हो र राजनैतिक दलहरूमा आन्तरिक प्रतिस्पर्धा र स्वच्छ आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धालाई स्वीकार्न पनि पर्ने हुन्छ। त्यसलाई स्वीकारिएन भने पनि राजनैतिक दलहरू चाहिँ फुट्ने र वर्तमान अवस्थामा यो कठिन अवस्थामा लोकतन्त्र खतरामा परेको अवस्थामा लोकतन्त्र चाहिँ लोकतन्त्रको एउटा लेयर चाहिँ सुकेको अवस्थामा, टुटेको अवस्थामा लोकतान्त्रिक पार्टी फुट्नु या लोकतान्त्रिक पार्टीको नेतृत्वमा विवाद आउनु, सहज रूपले चाहिँ अधिवेशन नहुनु र त्यसलाई चाहिँ भएको विशेष महाधिवेशनको मान्यताका विषयमा प्रश्न चिन्ह खडा हुनु र देशको निर्वाचन त्यही कुरामा चाहिँ रुमल्लिनु त्यो राम्रो कुरा होइन, राम्रो लक्षण होइन र यो प्रणालीका लागि पनि राम्रो होइन, राज्य र देश र जनताका लागि पनि तपाईँको चाहिँ यो सुदूर भविष्यमा यसले राम्रो गर्ने अवस्था मैले चाहिँ देखेको छैन। बाँकी साथीहरूले के देख्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यसले चाहिँ लोकतान्त्रिक प्रणालीलाई अप्ठ्यारो पारेको छ र हामी आज बडो गम्भीर मोडमा छौँ, गम्भीर अवस्थामा छौँ। हामीले देखेका पनि छौँ, भएका छौँ। एकै दिनमा आधी बेहोरी जस्तो कस्तो अवस्था सिर्जना हुन्छ भन्ने कुरा हामीले अस्ति भर्खर बेहोऱ्यौँ, त्यस पछाडिका परिवर्तन बेहोऱ्यौँ, त्यसपछि नेता र नेतृत्व राजनैतिक दलहरूको स्थिति र उहाँहरूको भाषा स्वर सबै बेहोऱ्यौँ। त्यस कारणले गर्दा पुनः फेरि अर्को आधी बेहोरी नआओस्, राजनैतिक दलहरूले आफ्नो आचरण र व्यवहारमा सुधार ल्याएन भने पुनः ती खालका चाहिँ परिस्थिति सिर्जना हुने हुँदा बेलैमा सचेत हौँ भन्ने मैले अनुरोध गरेँ। हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ इन्द्र अर्यालज्यूलाई। हाम्रो सभापतिज्यूले प्रश्न राखेर जानुभएको छ, उहाँ अगाडि कता मिटिङमा हुनुहुन्छ, उहाँ आउनु पनि सक्नुहुन्छ। अब हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ, उहाँले आफ्नो सम्पूर्ण विषयवस्तु यसमा राख्नुहुनेछ जुन सभापतिज्यूले प्रश्न राखिसक्नु भएको छ। उहाँलाई आफ्ना महत्त्वपूर्ण विचार यहाँ प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मेरा मित्र अर्यालजी र उपस्थित पत्रकार बन्धुहरू। सर्वप्रथम म यहाँहरूलाई अभिवादन गर्न चाहन्छु र यो महत्त्वपूर्ण विषयमा यो कार्यक्रम राख्नुभएको छ। अहिले हामी नेपाली इतिहासकै एउटा अत्यन्त जटिलतम कालखण्डमा छौँ। मुलुकमा जेनजी विद्रोह भएको छ। जेनजी विद्रोहले त्यसले आफ्नो अभिमत विद्रोह मार्फत जाहेर गरेको छ, उसले आफ्नो अभिमत व्यक्त गरेको छ र त्यो मत भनेको सुशासनको हो, लोकतन्त्रको हो। मुलुकलाई असफल बनाउने दिशातिर मुलुक अगाडि बढिरहेको छ। मुलुकमा आज विधिको शासन अत्यन्त कमजोर छ र यो जेनजी विद्रोहको म्यान्डेटमा बनेको यो सरकार हो। यसको चाहिँ मूल मर्म नै सुशासन हो। तर आज सुशासन कहाँ छ? आज विधिको शासन कहाँ छ? यो नेपाली काँग्रेसको आधिकारिकता भन्दा पनि पहिला म एउटा अहिले टड्कारो प्रश्न उपस्थित भएको छ कि एउटा सुशासनको नारामा बनेको सरकारले आज गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई आज चाहिँ उन्मुक्ति प्रदान गर्दैछ, कानुनको अत्यन्त कपटपूर्ण तरिकाले प्रयोग गर्दैछ, दुरुपयोग हुँदैछ। यो लोकतान्त्रिक प्रणालीमा यो कुरा स्वीकार योग्य हुन सक्दैन। लोकतन्त्र भनेको विधिको शासन हो, सुशासन हो।
र लोकतन्त्रलाई अपहरित गरिँदैछ, विधिको शासनलाई अपहरित गरिँदैछ र चयनमुखी ढङ्गले मुद्दा फिर्ता लिने वा आरोपपत्र नै संशोधन गर्ने यो जुन क्रियाकलाप छ यसलाई हामी सबैले निन्दा गर्नुपर्छ। लोकतन्त्रमा यस्तो कुरा स्वीकारयोग्य हुन सक्दैन। यसले विधिको शासनलाई ध्वस्त गर्दैछ, मुलुकलाई असफल राज्य बनाउँदैछ। आज सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको मुद्दा फिर्ता लिँदैछ सरकारले, त्यसलाई अभियोग पत्र नै संशोधन गर्दैछ। यो कुरा स्वीकारयोग्य हुन सक्छ? दिउँसै अँध्यारो बनाउने काम भइरहेको छ। त्यसकारण यो कुरामा चाहिँ हामी सबैको ध्यान आकर्षित हुनु जरुरी छ, राष्ट्रको ध्यान आकर्षित हुनु जरुरी छ र यसले मुलुकलाई एउटा असफल राज्यतिर हामी लैजान खोजिरहेका छौँ। किनभने फिनेन्सियल टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखिसकेको छ र सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको मुद्दा चाहिँ सरकारले उन्मुक्ति प्रदान गर्दैछ, महान्यायाधिवक्ताले उन्मुक्ति प्रदान गर्दैछ। महान्यायाधिवक्ताको संवैधानिक कर्तव्य के हो? महान्यायाधिवक्ताले त प्रभावकारी ढङ्गले अभियोजन गर्नुपर्छ। ऊ चाहिँ जहिले पनि पीडितमुखी हुन्छ। राज्यको प्रथम कर्तव्य नै के हो भने अपराधीलाई दण्डित गर्नु हो। तर अहिले के हो भने राज्य नै अपराधी उम्काउनलाई लागेको छ, राज्य नै अपराधी बचाउनलाई लागेको छ। यो कुरा एकदमै आपत्तिजनक छ। यो कुराको चौतर्फी विरोध हुनुपर्छ। त्यसकारण म के भन्न चाहन्छु भने पहिलो कुरा त सरकारले यो जुन मुद्दा फिर्ता लिने वा अभियोग पत्र नै संशोधन गर्ने जुन कुरा आएको छ, यो प्रथम दृष्टिमै यो कपटपूर्ण छ, यो दुराशययुक्त छ, यसले नेपाललाई फेल्ड स्टेट बनाउन खोजिरहेको छ। त्यसकारण यस्तो निर्णय चाहिँ फिर्ता होस्। महान्यायाधिवक्तालाई त्यो गर्ने अधिकार छैन। महान्यायाधिवक्ताको कार्यालय संविधानभन्दा माथि छैन, कानुनभन्दा माथि छैन। पीडितको अधिकारलाई खोज्ने अधिकार उसलाई छैन, पीडितलाई न्यायको अधिकार छ र आज पीडितको न्यायको अधिकारमाथि चाहिँ धावा बोलिँदैछ। त के आधारमा चाहिँ यो अभियोग पत्र संशोधन हुँदैछ? कार्यविधि संहिताको 36लाई प्रयोग गरिएको छ। त 36मा त के भनिएको छ भने यो त प्रमाणमुखी हुन्छ, कुनै नयाँ प्रमाण भेटियोमा त के नयाँ प्रमाण भेटियो कि जसले गर्दाखेरि उनको चाहिँ अभियोजन चाहिँ संशोधन गर्नुपर्ने स्थिति आयो। त्यसकारण यो गम्भीर रूपमा आपत्तिजनक छ, यसको चौतर्फी विरोध हुनुपर्छ। यस्तो कुरा स्वीकारयोग्य हुन सक्दैन र प्रधानमन्त्रीज्यूले यसमा चाहिँ तत्काल चाहिँ कदम चाल्नु जरुरी छ। प्रधानमन्त्रीले केही अब मिलोमतोमा हो भने अब यो सरकारको अब औचित्य सकिसक्यो र यदि चाहिँ प्रधानमन्त्रीको नलेज बिना यो कुरा हुँदैछ भने प्रधानमन्त्रीले आफ्नो महान्यायाधिवक्तालाई तत्काल चाहिँ के छ भने बर्खास्त गर्नुपर्ने हुन्छ। पटक पटक यस्ता कुराहरू दोहोरिँदैछ, दण्डहीनतालाई संस्थागत गर्ने कुरा दोहोरिँदैछ। या त यसमा मन्त्री परिषदको हुन त निर्णय छैन। त्यसकारण के छ भने यदि प्रधानमन्त्रीको नलेज बिना, प्रधानमन्त्रीको सहमति बिना यो हुँदैछ भने पहिलो कुरा त के छ भने महान्यायाधिवक्तालाई त्यो गर्ने अधिकार छैन। And she has to be sacked. महान्यायाधिवक्तालाई स्याक गरिनुपर्छ, बर्खास्त गरिनुपर्छ। यो कुरा स्वीकार योग्य हुन सक्दैन। यो हामी लोकतन्त्रमा छौँ र हामी जेनजीको भाइ बहिनीलाई पनि म आग्रह के गर्न चाहन्छु भने तपाईँहरूको रगतमाथि यो सरकार बनेको छ। तपाईँहरूको नारा भनेको, माग भनेको सुशासनको माग थियो। तपाईँहरूले सुशासनको लागि तपाईँहरू शहादत हुनुभएको थियो, भ्रष्टाचारको विरोधमा तपाईँहरूको रगत बगेको थियो। आज तपाईँको एजेन्डालाई हाइजेक गरेर आज सरकार चाहिँ के छ भने अपराधीलाई जोगाउन लागिरहेको छ। तपाईँहरूको शहादत, तपाईँहरूले रगत यसैको लागि बगाउनु भएको थियो कि अपराधीहरूको राज्य हुनेछ, अपराधीहरूले उन्मुक्ति पाउनेछन्। त्यसकारण के छ भने म जेनजीका भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, for the sake of God तपाईँहरूले यसको विरोध गर्नुहोस्, सरकारले खबरदारी गर्नुहोस्, सडकमा आउनुहोस्। यो त अनर्थ हुँदैछ, यो त दण्डहीनतालाई संस्थागत गर्न खोज्दैछ, नेपाललाई असफल राज्य बनाउन खोज्दैछ। विधिको शासनमाथि चाहिँ के छ भने सिस्टमेटिक ढङ्गले आक्रमण गरिएको छ। आज सहकारी पीडितहरू छन्, आज तिनीहरूको अधिकार खोसिँदैछ, उनीहरूलाई न्यायको अधिकार छ। राजनीतिक मिलोमतोको आधारमा यस्तो गर्न मिल्छ? हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, एउटा लोकतान्त्रिक समाजमा यो गर्न मिल्छ? एउटा गम्भीर प्रश्न छ। त्यस कारण के छ भने जेनजीका भाइ बहिनीहरू तपाईँहरू सडकमा आउने बेला आएको, तपाईँहरूले विरोध गर्नुपर्ने बेला आएको छ। होइन भने तपाईँहरूले यस्तो कुरालाई टुलु टुलु हेरेर बस्ने, तपाईँहरूको शहादत खेर गयो, तपाईहरुको चाहिँ आन्दोलन हाइजेक भयो, तपाईको मुद्दा नै हाइजेक भएको छ। आज चाहिँ के छ भने अपराधीहरूको ले चाहिँ के छ भने तपाईहरुको एजेन्डालाई हाइजेक गर्दैछन्। तपाईहरुको आन्दोलनको फाइदा अपराधिक तत्त्वले पाउँदैछ, कानुन उल्लङ्घन गर्नेहरूले पाउँदैछ। त्यस्तो कुरामा चाहिँ तपाईहरुले विरोध गर्नै पर्छ, तपाईहरु सडकमा आउनै पर्छ, यो सरकारले खबरदारी गर्नै पर्छ। अब अति भयो, now enough is enough हामीले भन्ने बेला आएको छ। अब के छ भने इनफ is enough हुन थाल्यो, it's too much. दिउँसै रात बनाउने यसरी चाहिँ के छ भने आज महान्यायाधिवक्ताको कार्य चाहिँ अपराधीलाई दण्डित गराउनु हो, अभियोजन गर्नु हो। आज चाहिँ के छ भने पीडकहरूसँग प्रतिवादीसँगै मिलोमतो गरिएको छ। सरकार नै होस्टाइल भएको छ, सरकारले नै आफ्नो मुद्दा चाहिँ कमजोर बनाएको छ। राज्यको निरन्तरता हुन्छ, महान्यायाधिवक्ता कार्यालयको निरन्तरता हुन्छ। सरकार परिवर्तन भए पनि त्यो निरन्तरता कायम रहेको रहन्छ। हिजो एउटा महान्यायाधिवक्ताले मुद्दा चलाएको थियो, अर्को महान्यायाधिवक्ताले यसरी मुद्दा संशोधन गर्दै जाने हो, फिर्ता लिँदै जाने हो भने विधिको शासन कहाँ जान्छ? राज्य भन्ने चिज कहाँ जान्छ? राज्य त कम्प्लिट फेल भएर जान्छ। राज्य भन्ने चिज त कहीँ एडजस्ट गर्नु पर्यो नि त। एउटा महान्यायाधिवक्ताले मुद्दा चलाउ, विबन्धनको सिद्धान्त हुँदैन। एकचोटि मुद्दा चलाइसकेपछि अर्को महान्यायाधिवक्ताले आएर त्यो मुद्दा चाहिँ के छ भने फिर्ता गर्ने, संशोधन गर्ने, यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ। यसले सुशासनको जगमाथि प्रहार गरेको छ, यसले विधिको शासनमाथि प्रहार गरेको छ, यसले चाहिँ के छ भने पीडितको चाहिँ जुन न्यायको अधिकार छ त्यसलाई अपहरित गरेको छ। र प्रोसिक्युटरहरूको जुन र सरकारले आफैले, महान्यायाधिवक्ता कार्यालयले आफैले कानुन बनाएको छ, निर्देशिका जारी गरेको छ कि सम्पत्ति शुद्धिकरण जस्ता सङ्गठित अपराध जस्ता मुद्दाहरू फिर्ता हुने छैन। संहिताको दफा 116 मा स्पष्ट रूपमा बन्दोबस्त गरिएको छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुन सक्दैन। तर आज चाहिँ के छ भने कानुनलाई मिचेर चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा पनि फिर्ता लिँदैछ, अभियोग पत्र नै संशोधन गरिँदैछ। कुन कानुनले तपाईँले त्यो अधिकार दिएको छ? अलिकति त लज्जाको बोध पनि हुनु पर्यो नि। यो त खुला समाजमा हामी छौँ, यत्रो मिडिया छ, सारा संसारले वाच गरिरहेको छ। भर्खर चाहिँ के छ भने जन्जीको रगत पनि सुकेको छैन, तपाईँ यस्तो मनोमानी गर्ने, यस्तो गर्न मिल्छ? अलिकति त लज्जा बोध हुनुपर्ने हो नि त। र यो चाहिँ जेन्जीका भाइ बहिनीहरू यस्तो अपराधलाई पनि, राज्यले गरेको यस्तो बर्बर अपराधलाई, अत्याचारलाई पनि मौन भएर बस्नु, त्यो भनेको चाहिँ के छ भने जुन तपाईँका फेलो, तपाईँको फ्रेन्ड्सहरू, हिजो तपाईँका साथीहरू हिजो जसले रगत बगायो, त्यो रगतमाथिको विश्वासघात हो, त्यो रगतमाथिको धोका हो। त्यो चाहिँ गर्न मिल्दैन। नेपालको सर्वोच्च अदालतले तमाम मुद्दामा बोलेको छ कि गम्भीर अपराधको मुद्दा चाहिँ फिर्ता हुन सक्दैन। के आधारमा संशोधन हुनु, के प्रमाण भेटियो? यहाँ त कस्तो भयो भने सर्वोच्च अदालतले थुनामा पठाउने आदेशलाई उच्च अदालतले उल्टाएको छ। संसारमा कहीँ यस्तो कुरा भएको छैन, नेपालमा यो कुरा भएको छ। आज चाहिँ के छ भने हामीले पहिलेको पार्टीहरूलाई खराब भन्यो, तर योभन्दा त झन् खराब किसिमको सरकार हुँदैछ। र अहिले के हो भने यो किन यस्तो गरियो भन्दाखेरि एउटा व्यक्ति जसले गम्भीर अपराधहरू गर्यो, सङ्गठित अपराधहरू गर्यो, जसले चाहिँ सम्पत्ति शुद्धिकरणको अपराध गर्यो, राहदानीको अपराध गर्यो, राहदानीको अपराधमा पनि चाहिँ के छ भने त्यो मुद्दा फिर्ता हुन सक्दैन, त्यसमा मुद्दै नचलाउने निर्णय गर्यो। एउटा व्यक्ति चाहिँ के छ भने विदेशी नागरिक जो नेपालमा आएर चुनाव लड्छ, नेपालको चाहिँ के छ भने कानुनलाई धोका दिन्छ र उसकै कारणले के छ भने फेरि दोबारा चुनाव गराउनु पर्यो। राज्य कोषको कत्रो ठुलो पैसा नोक्सानी भयो। तर सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्ति सांसद हुन सक्दैन, कुनै पनि सार्वजनिक पद धारण गर्न सक्दैन। त्यसकारण के हो भने आज चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा फिर्ता लिइँदैछ। यो एउटा राजनीतिक मिलोमतोको आधारमा भएको छ। यसबाट देखिन्छ कि पर्दा पछाडिका शक्तिहरू एउटा यो देशमा त भूमिगत गिरोह रहेछ, डिप स्टेट रहेछ, जसले चाहिँ के छ भने एउटा रहस्यमय तरिकाले अपराध कर्म मुछेका व्यक्तिहरूलाई आज मुलुकको प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री बनाउन खोज्दैछ। त्यसकारण के छ भने यसको विरुद्धमा चाहिँ के छ भने हरेक सचेत नागरिकले बोल्नै पर्छ, आवाज उठाउनुपर्छ, मिडियाले पनि आवाज उठाउनुपर्छ। अब चाहिँ म यो कुरालाई यति नै थाती राखेर अब एउटा अर्को विषयवस्तु जुन नेपाली काँग्रेसको यो चाहिँ विवाद, यो चाहिँ महाधिवेशनको कुरा छ। अब यहाँ चाहिँ धेरै मित्रले मलाई बिहानदेखि फोन गरिरहेका छन्, सर अब नेपाली काँग्रेसको के हुन्छ, कसले आधिकारिकता पाउँछ? मैले के भन्ने गरेको छु भने यसमा कुरो चाहिँ एकदमै स्पष्ट छ। किनभने नेपाली काँग्रेसको यो महाधिवेशन भएको हो, त्यो महाधिवेशनले आफ्नो नयाँ कार्य समिति चयन गरेको हो। यसमा कन्फ्युज हुनुपर्ने कुरा छैन। यो विशेष महाधिवेशन हो। विशेष महाधिवेशनलाई पनि the same power and authority, नियमित महाधिवेशनको जे अधिकार हुन्छ, उसले जे जे गर्न पाउँछ विशेष महाधिवेशनले पनि त्यही त्यही गर्न पाउँछ। नियमित महाधिवेशनले के गर्न पाउँछ? विधान संशोधन गर्न पाउँछ, पार्टीको नीतिहरू बदल्न पाउँछ र पार्टीको नेतृत्व पनि बदल्न पाउँछ। भनेपछि चाहिँ के छ भने विशेष महाधिवेशनले पनि त्यही गर्न पाउँछ। विशेष महाधिवेशनलाई पनि चाहिँ विधानमा कहीँ पनि यसको चाहिँ पावर कम हुनेछ, यसले नियमित महाधिवेशनको काम गर्न पाउने छैन भन्ने कुरा भनिएको छैन। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भने विशेष महाधिवेशनलाई पनि उति नै अधिकार छ, सेम पावर एन्ड प्रिभिलेज प्राप्त छ, त्यसमा कुनै कटौती हुन सक्दैन, न्यूनीकरण हुन सक्दैन। यो विशेष महाधिवेशनको बन्दोबस्त किन राखियो विधानमा? किनभने नेपालका पार्टीहरू अहिले चाहिँ के हो भने सिन्डिकेटमा रूपान्तरित भएका छन्, वान म्यान कम्पनीमा रूपान्तरित भएका छन्, नाफा कमाउने कम्पनीको रूप धारण गरेका छन्। आज पार्टीलाई चाहिँ के छ भने लेनदेनको आधारमा चाहिँ टिकटहरू वितरण गरिएको छ, सारा सार्वजनिक पदहरूलाई निलाम बढाबढ र बिक्रीमा राखिएको छ र पार्टीको नेतृत्वले त्यो कुरा गरिरहेको छ। जेनजी विद्रोहको म्यान्डेट के हो? कि पार्टीभित्र सुशासन हुनु पर्यो। पार्टीभित्र सुशासन छैन भने मुलुकमा पनि सुशासन हुन सक्दैन, किनभने पार्टी भनेको चाहिँ के छ भने डेमोक्रेसीको चाहिँ मेजर प्लेयर हो, डेमोक्रेसीको चाहिँ कर्ता भनेको, एक्टर भनेको चाहिँ पोलिटिकल पार्टी पनि हो। त्यसकारण के छ भने पार्टीभित्र यदि आन्तरिक सुशासन छैन भने, आन्तरिक लोकतन्त्र छैन भने त्यो मुलुकमा पनि लोकतन्त्र कायम हुन सक्दैन, त्यहाँ सुशासन कायम हुन सक्दैन। त्यसकारण के छ भने नेपाली काँग्रेस जस्तो एउटा परम्परागत पार्टी, एउटा पुरानो पार्टी, यसलाई पनि चाहिँ के छ भने हाइजेक गरिएको थियो। त्यहाँ चाहिँ यसलाई प्राइभेट लिमिटेड कम्पनीमा, वान म्यान कम्पनीमा रूपान्तरित गरिएको थियो। परिवारवाद हावी थियो त्यहाँ। त्यहाँ के छ भने एउटा सिन्डिकेट हावी थियो, एउटा अनइलेक्टेड व्यक्तिहरू, खास मुठीभर व्यक्तिहरूको हालीमुहाली थियो, जसको वैधता केही पनि थिएन, जो चुन्तामा जान सक्दैनन्, चुनाव जित्न सक्दैनन्। तिनीहरूको एउटै काम के हुन्थ्यो, नेताको वरिपरि घुम्ने र पद र पावर चाहिँ प्राप्त गर्ने, त्यो स्थिति थियो। त्यसपछि चाहिँ के छ भने नेपाली काँग्रेसको विधानको धारा 17(2) टेकेर यो विशेष महाधिवेशन बोलाइएको थियो। 17(2) स्पष्ट बन्दोबस्त गरेको छ कि विशेष महाधिवेशन चाहिँ केन्द्रीय समितिले बोलाएन भने पनि केन्द्रीय समिति वा 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा चाहिँ मागपत्र पेश गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ। बोलाउन सक्नेछ भनेको छैन, बोलाउनु पर्नेछ भनेको छ। बोलाउनु पर्नेछ भनेको मतलब चाहिँ के छ भने यो विधानको बाध्यात्मक व्यवस्था छ। पार्टी फुटेको यो जुन भाष्य निर्माण गरिएको छ, म एउटा कानुनको मान्छे हुँ, म कानुनको दायरामा रहेर म विश्लेषण गर्न चाहन्छु, म राजनीतिक कुरा गर्न चाहन्न यो विषयमा। म एउटा विशुद्ध कानुनी क्षेत्रको, म कानुनको विद्यार्थी हुँ, म कानुनको कुरा गर्दछु। र महाधिवेशनलाई पार्टीको विधानमा स्पष्ट रूपमा यो लेखिएको छ कि पार्टीको महाधिवेशन चाहिँ पार्टीको सर्वोच्च संस्था हुनेछ, सर्वोच्च निकाय हुनेछ। भनेपछि पार्टीले हरेक महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण निर्णय भनेको के हो? नेतृत्व परिवर्तन गर्ने, विधान परिवर्तन गर्ने, नयाँ विधान एडप्ट गर्ने, यो सबै काम चाहिँ महाधिवेशनले गर्नेछ, केन्द्रीय महाधिवेशनले गर्नेछ। यो पार्टीको सर्वोच्च निकाय हो। सर्वोच्च निकाय भइसकेपछि 40%ले मात्रै सिग्नेचर गरेर बोलाउनु पर्ने बाध्यता थियो भने 54%ले लिखित रूपमा चाहिँ दर्ता गराएका थिए। त्यो दर्ता गरिएको थियो केन्द्रीय कार्यालयमा। पूर्णबहादुर खड्काजीले कार्यवाहक सभापतिजीले त्यसलाई दर्ता गर्नुभएको थियो। अनि दर्ता गरेर त्यो दर्तालाई लुकाउन पाइन्छ? त्यो 54%को हस्ताक्षरलाई लुकाएर राख्न मिल्छ? त्यसलाई होल्ड गर्न मिल्छ? त्यो 54%ले हस्ताक्षर गरेर पेश गरिसकेपछि 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्नेछ। त्यो पार्टीको सभापतिलाई पनि नबोलाउने छुट छैन, नबोलाउने अधिकार छैन, महामन्त्रीलाई पनि छैन, केन्द्रीय समितिलाई पनि छैन। त्यो चाहिँ विधानको बाध्यात्मक व्यवस्था हो। यसलाई पार्टी फुटेको किन भन्न मिल्दैन भने, किनभने जसरी हिजो शेरबहादुर देउवालाई यही महाधिवेशन प्रतिनिधिहरूले सभापतिमा निर्वाचित गरेका थिए, त्यो बेला चाहिँ शेखर कोइराला पराजित भएका थिए। त्यसो भए के त्यो बेला पार्टी फुटेको थियो त? के आखिर शेखर कोइरालाजीले पनि त्यो शेरबहादुर देउवाको नेतृत्वलाई मान्नुभयो नि त, त्यसलाई पार्टी फुटेको भन्न मिल्दैन। महाधिवेशनले आफ्नो अभिमत परिवर्तन गर्न सक्छ, आफ्नो नेतृत्व परिवर्तन गर्न सक्छ। त्यस कारण चाहिँ के छ भने पार्टी पनि चाहिँ के हो भने कानुनको दृष्टिकोणमा पर्पेचुअल सक्सेसन भन्छ, अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अर्थात् पार्टी चाहिँ के छ भने यसका पार्टीका चाहिँ नेतृत्व परिवर्तन भइरहन्छ, यसका चाहिँ सदस्यहरू पनि परिवर्तन हुन सक्छन्। जसरी कम्पनीको बोर्ड अफ डिरेक्टर परिवर्तन हुन्छ, तर कम्पनी कायम रहन्छ, कम्पनी निरन्तर रहन्छ, पार्टी पनि निरन्तर रहन्छ। हिजो गिरिजा बाबु सभापति हुनुहुन्थ्यो, शेरबहादुरजी हुनुभयो, सुशील कोइराला हुनुभयो, अहिले चाहिँ गगन थापा हुनुभयो। पार्टीको एउटा निरन्तरता कायम छ र आवधिक रूपमा महाधिवेशनले आफ्नो नेतृत्व चाहिँ चयन गर्दै जान्छ। त्यो नेतृत्व चयन गरेको कुरालाई पार्टीले यो चाहिँ पार्टी फुटेको भन्न मिल्दैन। पार्टी दुई टुक्रा भयो, विभाजन भयो, पार्टी विभाजन भएको होइन, पार्टीको नेतृत्व परिवर्तन भएको हो वैधानिक प्रक्रियाद्वारा। संविधानले टेकेको, संविधानले प्रदान गरेको, बन्दोबस्त गरेको प्रक्रियालाई टेकेर यो चाहिँ नेतृत्व परिवर्तन गरेको मात्र हो। यसलाई त्यही रूपमा बुझ्नुपर्छ। र निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 51ले चाहिँ के भन्छ भने त्यसको विवरण चाहिँ अद्यावधि गराउनुपर्छ। आज चाहिँ के छ भने त्यसको नयाँ कार्य समितिको लिस्ट लिएर उहाँ जानुभयो निर्वाचन आयोगमा र त्यो पेश गर्नुभयो। निर्वाचन आयोगले दफा 51 बमोजिम, राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम त्यसलाई के गर्नुपर्छ? त्यसलाई चाहिँ अद्यावधि गर्नुपर्छ। हिजो सभापतिको ठाउँमा शेरबहादुरको नाम थियो, शेरबहादुर देउवाजीको नाम थियो, आज कसको नाम हुने हो? गगन थापाको नाम हुने हो। महामन्त्रीमा हिजो गगन थापा र विश्वप्रकाशको नाम थियो, आज गुरु घिमिरे र अर्को नाम भयो, अर्को त्यसै प्रदीप पौडेलको नाम भयो। सभापतिको नाम चेन्ज भयो, त्यसै गरी सदस्यहरूको नामहरू चेन्ज भएको छ, उपसभापतिको नामहरू पनि चेन्ज भएको छ।
तर डाक्टर साहब कि यो छ कि जसरी उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो, विशेष महाधिवेशनमा आएका महाधिवेशन प्रतिनिधिहरूको बहुमतले भोट हालेर उहाँहरू नेतृत्व चयन भएको छ, त्यसलाई निर्वाचन आयोगले आधिकारिकता दिनुपर्छ भन्ने तपाईँको तर्क रह्यो।
होइन, आधिकारिता पनि, आधिकारिता भन्ने शब्दमा प्रयोग गर्दिनँ म।
होइन?
के होइन, म के भन्छु भने,
तपाईँले प्रयोग नगरे पनि तपाईँको मनसाय त्यो बुझिन्छ, देखिन्छ।
अनि आधिकारिकता होइन, त्यसलाई अध्यावधिक गर्नुपर्छ हो।
तर अद्यावधिक गर्नुपर्छ भनेको अध्यावधिक गर्ने हो कि आधिकारिकता त्यसले हो?
आधिकारिकता भनेको चाहिँ के भने अलिकति फरक, त्यसको अलिक अवधारणा।
त्यसो भए आधिकारिकताको विषयमा तपाईँको धारणा के छ? अर्को कुरा चाहिँ उहाँहरूका लयरहरूको, उहाँहरूका लिडरहरूको, जो शेरबहादुर पक्ष, सभापतिका पक्ष लिडरहरूको भनाइ के छ भने कि केन्द्रीय कमिटीले विशेष महाधिवेशन आवश्यक छ भनेर भनेको छैन, निर्णय नै गरेको छैन। दुईजना महामन्त्री र एकजना सहमहामन्त्री पार्टीबाट निस्किएर पार्टीका सर्वसाधारण र अलिकति चाहिँ नि क्रियाशील सदस्य भनौँ या महाधिवेशन प्रतिनिधि भनौँ, तिनीहरूलाई प्रभावमा पारेर मिडियाबाजी गरेर उनीहरूले हाम्रा कार्यकर्ताहरूलाई अफवाह फैलाएर आफ्नो एउटा सङ्गठन झुन्ड तयार गरे। त्यसलाई हामीले मान्दैनौँ, त्यसलाई निर्वाचन आयोगले पनि आधिकारिकता दिँदैन, त्यसलाई अदालतले पनि आधिकारिकता दिँदैन। आधिकारिक काङ्ग्रेस हामी हो र उहाँहरूलाई हामीले कारवाही गरेर निकालिसक्यौँ भनेर उहाँले भन्नुभएको छ।
अब ठिक छ, ल मैले बुझेँ यो कुरा।
अब के हुन्छ?
अब मैले यो कुरा बुझेँ। यो के हो भने पार्टीको जुन महाधिवेशन प्रतिनिधिहरूले हिजो शेरबहादुर देउवालाई निर्वाचित गरेका थिए, तिनै चाहिँ महाधिवेशन प्रतिनिधिहरूले आज सर्वसम्मतिले गगन कुमार थापालाई निर्वाचित गरेका छन्। त्यो पार्टीको निरन्तरता कायम छ। त्यसकारण के छ, निर्वाचन आयोगले गर्ने भनेको चाहिँ के हो भने महाधिवेशनको जुन म्यान्डेट हो त्यो म्यान्डेटलाई चाहिँ के छ भने स्वीकार गर्नु, त्यसलाई दर्ता गर्नु, त्यसलाई अध्यावधिक गर्नु, त्यसलाई अप टु डेट गर्नु, त्यो चाहिँ निर्वाचन आयोगको चाहिँ त्यो कर्तव्य हो। त्यो निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 41 51 बमोजिम भनेपछि अब के हो भने जस्तो कारवाही त के हो भने जब विशेष महाधिवेशन सुरु भइसक्यो, यो पहिलो कुरा त यसको म्यादै गुज्रिसकेको छ कार्य समितिको, विशेष महाधिवेशन सुरु भइसक्यो। जब विशेष महाधिवेशनको पहिलो प्रस्ताव नै कार्य समिति विघटन गरिसक्यो, निर्वाचन नयाँ निर्वाचनको लागि निर्वाचन समिति गठन गरिसक्यो, त्यसपछि के गरिएको छ भने उहाँलाई पार्टीबाट निष्कासन गरिएको छ र उहाँहरूसँग चाहिँ कुनै स्पष्टीकरण पनि मागिएको छैन। एउटा प्राकृतिक न्यायको आधारभूत सिद्धान्त हो कि कमसेकम स्पष्टीकरण मागिनुपर्छ, तर स्पष्टीकरण पनि मागिएको छैन र उहाँहरूले चाहिँ के छ भने पार्टीबाट निष्कासित गरिएको छ। जुन कार्य समिति आफैमा चाहिँ अवैधानिक भइसकेको छ, त्यो कार्य समिति शून्य भइसक्यो। किनभने महाधिवेशन जब क्रियाशील भइसकेपछि पुरानो कार्य समिति इप्सो फ्याक्टो त्यो स्वतः चाहिँ के छ भने त्यो शून्य भइसक्यो, त्यसको शून्यीकरण भइसक्यो। त्यस कारण के छ भने उसलाई कारवाही गर्ने कुनै अधिकार छैन। यो कारवाहीलाई नेपाली कङ्ग्रेसको विधानले चिन्दैन र नेपाली कङ्ग्रेसको सर्वोच्च निकाय यसको चाहिँ दफा 15मा, नेपाली कङ्ग्रेस विधानको दफा 15मा चाहिँ के छ, महाधिवेशनलाई पार्टीको सर्वोच्च निकाय मानिएको छ र राजनीतिक दल सम्बन्धी ऐनले पनि र संविधानको धारा 269 ले पनि राजनीतिक दलको जुन विधान छ, जुन चाहिँ फङ्सनिङ छ, it has to be democratic, त्यो चाहिँ लोकतान्त्रिक हुनुपर्छ, त्यसको विधान लोकतान्त्रिक हुनुपर्छ। लोकतान्त्रिक हुनुपर्छ भनेको मतलब के हो भने हरेक 5 वर्ष, हरेक चाहिँ के छ आवधिक रूपमा यसको चाहिँ नेतृत्व चाहिँ यसका सदस्यहरूद्वारा हुनुपर्छ। अब महाधिवेशन भनेको चाहिँ के हो भने पार्टीको त्यो संसद हो। जसरी चाहिँ आम जनताले आफ्नो संसद चुनेर आफ्नो मेम्बर अफ पार्लियामेन्ट चुनेर पठाउँछन्, त्यसै गरी पार्टीका सदस्यहरूले, क्रियाशील सदस्यहरूले हरेक निर्वाचन क्षेत्रबाट आफ्नो चाहिँ प्रतिनिधि निर्वाचित गरेर पठाउँछन्। आफ्नो प्रतिनिधि निर्वाचित गरेर पठाउँछ, त्यो निर्वाचित प्रतिनिधिहरू भनेको पार्लियामेन्टको त्यो चाहिँ नेपाली कङ्ग्रेसको पार्टीको त्यो पार्लियामेन्ट हो, त्यो संसद हो। त्यसले चाहिँ जसरी संसदले प्रधानमन्त्री चुन्छ, प्रधानमन्त्रीलाई हटाउँछ पनि, त्यसले कानुनहरू बनाउँछ, त्यसै गरी यो पार्टीको संसदले पनि के गर्छ भने पार्टीको जुन कानुन हो त्यो कानुन परिवर्तन गर्न सक्छ, नयाँ कानुन बनाउन सक्छ र आफ्नो कार्य समिति चाहिँ परिवर्तन गर्न सक्छ। त्यस कारण के छ भने यो चाहिँ महाधिवेशन चाहिँ सर्वोच्च निकायको चाहिँ यो म्यान्डेट हो, यो कमान्ड हो। त्यस कारण के छ भने यसमा निर्वाचन आयोगले सोही बमोजिम गर्नुपर्ने कानुनी अब्लिगेसन छ, किनभने निर्वाचन आयोगले स्वेच्छाचारी ढङ्गले काम गर्न सक्दैन। निर्वाचन आयोगले पनि के छ भने तिनवटा कुराले टेक्नुपर्ने हुन्छ, नेपालको संविधानलाई, दल सम्बन्धी ऐनलाई र नेपाली कङ्ग्रेसको विधानलाई। यो तिनवटा कुरालाई टेकेर त्यो विधान बमोजिम यो बोलाइएको छ कि छैन, विधान बमोजिम बोलाइएको किन छ भने किनभने 40% त्यो बोलाउन सक्ने छ। जस्तो तपाईँले भन्नु नि केन्द्रीय समिति 17(2 मा के भनेको छ भने केन्द्रीय समितिले आवश्यक ठानेमा वा महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा माग गरेमा महाधिवेशन चाहिँ 3 महिनाभित्र बोलाउनु पर्ने छ। भनेपछि केन्द्रीय समितिले नै बोलाउनु पर्छ भन्ने छैन, केन्द्रीय समितिको खिलाफको यो चाहिँ कदम हो यो, किनभने केन्द्रीय समिति चाहिँ के हो भने त्यो स्वेच्छाचारी हो, त्यो निरङ्कुश हो, त्यसले आम कार्यकर्ताहरूको भावनाको कदर गरेन। त्यस कारण के छ भने र यो महाधिवेशनमा पनि हामीले के हेऱ्यौँ भने 63-64% यसका महाधिवेशन प्रतिनिधिहरू उपस्थित भइसकेका छन्। भनेपछि अब यसले वैधता नपाएर कसले चाहिँ वैधता पाउँछ? लोकतन्त्रको भनेको चाहिँ के हो भने बहुमतको शासन हो। डेमोक्रेटिक चाहिँ जुरिस्प्रुडेन्स भनेको के छ भने मेजोरिटी रुल हो। त महाधिवेशन प्रतिनिधिहरू अब एक तिहाई मात्रै उता छन्, दुई तिहाई त चाहिँ के हो भने यहाँ भृकुटी मण्डपमा जम्मा भइसके। भनेपछि अब दुई तिहाईले मान्यता अलमोस्ट दुई तिहाई है, दुई तिहाई 64% समथिङ छ, अलमोस्ट दुई तिहाई छ। भनेपछि यसले चाहिँ मान्यता पाउँछ, यसलाई चाहिँ अद्यावधि गर्नुपर्ने।
त्यसो भने डाक्टर शेखर कोइराला भनौँ या तपाईँको पूर्णबहादुर खड्का भनौँ कार्यवाहक सभापति, अथवा लाइनमा रहेका अन्य र त्यसमा रहेका अन्य पदाधिकारीहरू, ती सबै यो महाधिवेशनको रिङबाट आउट भएका हुन्।
अब चाहिँ के हुन्छ भने जस्तो हिजो शेखर कोइरालाजी पराजित हुनुभयो, कुनै बेला चाहिँ शेरबहादुर देउवाजी धेरैचोटि पराजित हुनुभएको थियो नि त। आखिर गिरिजाप्रसाद कोइरालाले शेरबहादुरलाई
उहाँहरू त्यो महाधिवेशनमा भाग लिन पाउनुभयो, भाग लिएर पराजित हुनुभयो, उहाँहरू त रिङबाट आउट हुनुभयो, उहाँ त त्यो खेलमा भाग लिनै पाउनु।
होइन यस्तो छ, यस्तो छ, होइन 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 भाग लिन पाउने भने के हो भने जस्तो अब निर्वाचनको बाकस थापियो, अब तपाईँ भोटै हाल्न जान्नुहुन्न भने यो चाहिँ निर्वाचन आयोगले तपाईँले पर्खिँदैन। 6 गतेमा अब नोमिनेसन छ, अब म चाहिँ तपाईँले नोमिनेसन गर्नु भएन भने 8 गते गएर होइन मैले त नोमिनेसनै गर्न पाइनँ भनेर त्यो क्लेम हुँदैन। जसरी चाहिँ अस्ति उज्यालो पार्टीले अब बन्द सूचीको म्याद सिद्धिसक्यो, त्यसपछि हाम्रो बन्द सूची बुझी पाऊँ भनेर गयो, त्यो बुझिँदैन। हरेक कुराको चाहिँ के छ भने एउटा अवसर दिन्छ। जब 40% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको यो विशेषाधिकार हो, उनीहरूले चाह्यो भने, इच्छा जाहेर गर्यो भने त्यही महाधिवेशन बस्नै पर्छ। त्यहाँ चाहिँ कसैले पनि त्यसलाई अन्डु गर्न सक्दैन, कसैले पनि if and but गर्न पाउँदैन। त्यस कारण के छ भने सोही बमोजिम वैधानिक तरिकाले नै यो चाहिँ बैठक बसेको छ र यसले आफ्नो नेतृत्व चयन गरेको छ। त्यो नेतृत्व चयनलाई चाहिँ के छ भने मान्यता प्रदान गर्नुपर्छ भन्ने मेरो धारणा छ। Thank you.
यो अधिवेशन जस्तो छ नि, यो तपाईँको विशेष महाधिवेशन बोलाउनुभन्दा पहिला केन्द्रीय समितिले वैशाखमा नियमित महाधिवेशन गर्ने भन्ने निर्णय गरिसकेको छ। त्यो निर्णय गरिसकेको अवस्थामा चाहिँ फेरि विशेष महाधिवेशन गर्दाखेरि अवैधानिक भयो भन्नेहरू पनि त छ नि।
होइन, यस होइन, एउटा यसलाई हामीले के रूपमा बुझ्यौँ भने केन्द्रीय समिति ठुलो कि महाधिवेशन ठुलो? केन्द्रीय समितिलाई कसले जन्माउँछ? त्यसको जन्मदाता को हो? महाधिवेशन हो। त्यसकारण के छ भने महाधिवेशन भनेको, केन्द्रीय समिति भनेको महाधिवेशनको मातहतमा छ। महाधिवेशन चाहिँ केन्द्रीय समितिको मातहतमा छैन। सुप्रिम बडी भनेको चाहिँ महाधिवेशन हो। त्यसकारण के छ भने अब महाधिवेशनको चाहिँ विशेष महाधिवेशन असोज 28 गते नै त्यो केन्द्रीय कार्यालयमा दर्ता भइसकेको छ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ छल्नको लागि तपाईँले फेरि एउटा कार्यतालिका ल्याउनुहुन्छ, त त्यो कार्यतालिका पनि लागू गर्नुहुन्न। भनेपछि त्यो कार्यतालिका ठिक छ लागू गरेको भए पुस 16 गतेदेखि एउटा कुरा हुन्थ्यो, त लागू त गर्नु भएन। खालि त्यसलाई ब्लक गर्नको लागि, विशेष महाधिवेशनको कुरालाई ब्लक गर्नको लागि तपाईँले दुराशययुक्त तरिकाले, कपटपूर्ण तरिकाले, म्यालाफाइड भन्छ, एउटा बदनियतपूर्ण तरिकाले खालि यो कार्यतालिका ल्याउने मात्रै काम गर्नुभयो। तर त्यो कार्यतालिका अनुसार चाहिँ के छ भने केही पनि गर्नु भएन। भनेपछि त्यसको उद्देश्य यति थियो कि खालि विशेष महाधिवेशनलाई छल्नको लागि मात्रै ल्याइएको रहेछ। त्यस कारण के छ भने यो राजनीतिक दल पनि एउटा चाहिँ पब्लिक इन्स्टिट्युसन हो, यसमा चाहिँ छलछाम चल्दैन। यो रुल बेस नियम अनुसार हुनुपर्छ, कानुन अनुसार हुनुपर्छ, सुशासन हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, छलछाम र धोखाधडी हुनु हुँदैन। धन्यवाद।
डाक्टर साहब अलिकति बुझ्न चाहेँ, अलिकति बुझौँ न, विधानमा त तपाईँको हरेक शब्द शब्द वाक्य वाक्यलाई केलाइदियो होला।
अब छोडिदिएँ यहाँ धेरै अब
यहाँले भन्नुभयो महाधिवेशन आह्वानका सन्दर्भमा केन्द्रीय कमिटीले आह्वान गर्ने भन्ने सन्दर्भमा यहाँले भन्नुभयो नि,
होइन, यस्तो छ, केन्द्रीय समिति वा भनिएको छ, दुईटा कुरा छ।
वा
केन्द्रीय समितिले बोलायो भने बोलायो, अनि
महाधिवेशन प्रतिनिधिहरूले माग गरेमा, तर महाधिवेशन प्रतिनिधिले माग गरेको हदमा पनि केन्द्रीय समितिबाटै आह्वान गर्ने होला नि त।
या हो 40% दिमाग होइन। यसमा यस्तो छ, यसमा के छ भने यो केन्द्रले बोलाउनु पर्ने छ भनेको छ होइन। केन्द्र भनेको चाहिँ त्यसको परिभाषा के गरिएको छ भने नियमावलीमा केन्द्र भनेको चाहिँ केन्द्रीय कार्य समिति वा केन्द्रीय कार्यालयलाई समेत जनाउने छ। अब केन्द्रीय कार्यालय चाहिँ के भनिएको छ कि यो महामन्त्रीको मातहतमा रहनेछ भनेर चाहिँ त्यसलाई चाहिँ त्यसरी परिभाषित गरेको छ। त्यस कारण के छ भने केन्द्र भनेपछि केन्द्रीय कार्यालय जनाउँछ, केन्द्रीय कार्यालय चाहिँ महामन्त्रीको मातहतमा हुनेछ। त्यस कारण के छ भने अब महामन्त्रीहरूले बोलाएका छन्
अनि फागुन 21 चुनावमा नेपाली काङ्ग्रेस भाग लिन पाउँछ त? अब यो निर्वाचन आयोगबाट अदालत पुग्यो, कसरी पाउँछ त?
होइन, पाउनै पर्छ, पाउनै पर्छ। होइन, अब होइन, यस्तो छ, अहिले चाहिँ जुन यो आजै जसो भनौँ न, हिजो यो सम्पन्न भयो, आजै पेस भइसक्यो होइन, निर्वाचन आयोगमा पेस भयो।
यो विधानको अदालत सधैँ पुग्ने देखिन्छ, कसरी पाउँछ?
निर्वाचन आयोगले त्यो सबै महाधिवेशनको डकुमेन्टहरूलाई हेरेर खालि अध्यावधि गर्ने कुरा न हो, त्यसलाई एउटा चाहिँ अप टु डेट गरिदियो, अध्यावधि गर्यो, त्यसलाई मान्यता दियो भने भइहाल्यो। तर यदि मानिलिनुहोस् निर्वाचन आयोगले लाग्छ होइन अब दुवै पक्षको म बहस गराउँछु, किनभने निर्वाचन आयोगले पनि अदालत सरहको अधिकार हुन्छ, यो भनेको अर्धन्यायिक निकाय हो। यदि पार्टीहरूको विवाद पऱ्यो भने राजनीतिक दल सम्बन्धी ऐनको दफा 43, 44, 45, 46मा यो यस किसिमको विवाद चाहिँ सेटल गर्ने बन्दोबस्त छ। भनेपछि निर्वाचन आयोगले के गर्न सक्छ भने तत्काल दुवै पक्षलाई नोटिफिकेसन भइसक्यो, भोलि नै दुवै पक्षको ल तपाईँहरू आफ्नो कानुन व्यवसायी सहित भोलि 11 बजे उपस्थित हुनुहोस्, तपाईँहरूको हामी बहस सुन्छौँ, 2-2 घन्टा हरेक पक्षलाई समय दिनेछ र भोलि नै यसको छिनोफानो हुनसक्छ।
निर्वाचन आयोगको फैसलामा असन्तुष्ट पक्ष फेरि सर्वोच्च
होइन, गए पनि के हुन्छ भने कानुनमा के छ भने निर्वाचन आयोगको फैसला अन्तिम हुन्छ। अब त्यो भनेको रिटको व्यवस्था हो, तर रिटमा गएर तत्कालै अब सर्वोच्च अदालतले नै स्टे अर्डर जारी गर्यो भने एउटा स्थिति हो। स्टे अर्डर चाहिँ सामान्यतया गर्ने गरेको छैन।
निर्वाचन आयोगकै निर्णयलाई अन्तिम मानेपछि अब पछि कुनै कालखण्डमा जस्तो भनौँ न, नेकपा एमालेको विवाद अस्ति भर्खर 5 वर्षपछि सेटल भयो, 5 वर्षपछि फैसला आयो। त्यस कारण के छ भने त्यसको केही पनि अर्थ भएन। त्यस कारण के छ भने निर्वाचन आयोगको जुन फाइन्डिङ हुन्छ अहिले तत्कालै त्यही नै लागू हुन्छ। Thank you so much.
अदालतले स्टे अर्डर गर्यो भने चाहिँ के हो?
अब गऱ्यो भने त अब अदालतले गरेको कुरा चाहिँ अर्कै कुरा हो।
काङ्ग्रेस निर्वाचनमा भाग लिन पाउँदैन त्यो अवस्थामा चाहिँ।
त्यो स्थितिमा पनि अब केही अल्टरनेटिभ सेटलमेन्ट होला। अहिले त्यहाँसम्म नजाउँ, त्यहाँसम्म अहिले नजाउँ, किनभने अदालतले पनि असम्भव कुराको अर्डर गर्दैन। अदालतले पनि त कानुन हेर्छ, संविधान हेर्छ, निर्वाचनको अर्जेन्सीलाई हेर्छ, त्यतिकै अदालतले त अर्डर जारी गर्दैन नि। अहिलेसम्म संसदीय यो पार्लियामेन्ट डिजल्भ गरेको कुरा अहिलेसम्म त्यो सुनवाईको मिति नै तोकिएको छैन भनेपछि त्यसलाई त्यसरी नै बुझ्यौँ। Thank you so much. Thank you.